दर्शकबिन अहिले तपाईँहरूलाई नमस्कार, म जित कुमार राई। अहिले तपाईँहरूमाझ एउटा विवाहको जुन समारोह हुन्छ त्यहाँबाट चाहिँ बेहुली अन्भ्याउने बेलामा त्यहाँ बाजागाजा बजाउने जमातले होइन, उहाँहरूले चाहिँ एउटा नरसिंहहरू राखेर तेर्साएर चाहिँ बाटो छेक्छन् र घरको मान्छे र दुवै पक्षको पुर्खा दुवै पक्षको मान्छेले केही रकम दिएपछि मात्रै उहाँहरूले बाटो खोल्छन्।
घरको पुर्खाहरूले
र यसको के अर्थ हो त भनेर मैले चाहिँ यो सम्बन्धी जानकार इन्द्र कुमारी राईसँग मैले चाहिँ केही जानकारीहरू लिँदैछु। दर्शकबिन आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार।
उहिले
यो बिहेमा जब बेहुली अन्भ्याएर बेहुलाले लाने बेला हुन्छ, बाहिरपट्टि बाजागाजा बजाउनेहरूले चाहिँ नरसिंह तेर्साएर बाटो छेक्छन्, यो के अर्थ होला यसको चाहिँ, यो तपाईँलाई के थाहा छ?
त्यो दमाई दर्जीहरूको उनीहरूको रीतिथिति पनि हो।
हो, एउटा कुरो।
एक चाहिँ अनि एक चाहिँ छोरी चेलीलाई अब सल्लल्लो बोकेर लाँदाखेरि लच्छिन जान्छ भनेर बाटो पनि छेकेको रीति भनेको सुनेको।
ए
अनि अब बेहुलापट्टिलाई त धेरै टाढो छ नि, उता आफ्नो बेहुलापट्टिको चेलीले बाटो बाटै खाजा राखेर खाजा ढोयो भन्छ।
राखेर
खाजा ठाउँ ठाउँै टाढो हिँडेर जानु छ भने त ठाउँ ठाउँै ढोयो राखेको हुन्छ।
राखेको हुन्छ।
ठाउँ ठाउँै तिर्दै तिर्दै खाजा खुवाउँदै जन्ती बेहुलीको साथीहरू अब माइतीहरू थुप्रो गएको हुन्छ, सबैलाई खुवाउँदै लानुपर्छ नि। बेहुलापट्टि एउटा खर्च धेरै हुन्छ। अब त्यो पनि मान्यतै हो, स्वागतै हो।
स्वागत हो।
भोक लागेको बेला खानु पाउँदा धर्म पनि हो।
पाउँदाखेरि धर्म पनि हो।
त्यस्तो अब छोरी चेलीले बाटो छेकेन भने खानु पाउँदैन, मान्यता पनि हुँदैन।
पाउँदैन, हुँदैन।
अनि एउटा इज्जत मान्यता पनि हो र भोक पनि मर्ने तिर्खा पनि मर्ने एउटा भइआएको चलन पनि हो त्यो।
तिर्खा पनि चलन। ए भन्यो।
त्यस्तो
अब ठाउँ ठाउँमा बिहेबाह गरेर लाँदाखेरि ठाउँ ठाउँमा बाटो छेकिने रहेछ होइन?
बाटो छेकिने बाजा बजाउनेले छेक्नै पर्यो। त्यहाँदेखि बाटो अब अलिक हिँड्दै गएपछि छोरी चेलीले 3-4 ठाउँ जति छेकेको हुन्छ।
बाटोमा छोरी चेलीले छेकेको हुन्छ।
अब कति के राख्दै
अनि उहाँ भित्राउने बेलामा पनि, घरमा भित्राउने बेलामा पनि छेक्छन् होइन?
भित्राउने बेलामा पनि बेहुली भित्र हाल्छ, बेहुलालाई बाहिर राखिदिन्छ।
राखिदिन्छ।
अनि पैसा तिरेर पस्नु पर्यो।
पस्नु पर्यो।
त्यस्तो चेलीको पनि अब त्यो पनि एउटा मान्यता स्वागतै हो।
त्यो मान्यता स्वागतै हो, एउटा चलिआएको चलन होइन?
चलिआएको चलन मान्यता।
पैसा खोज्यो। बेहुला पनि बेहुलीपट्टिले दिनु पर्ने त्यो ए दुईपट्टिको। ए हो चलन हो, आफ्नो गर्छ। हराउँछ।
र दर्शकबिन, यहाँ तपाईँहरूले पनि यो बारेमा उहाँले यति भन्नुभयो, यो यसमा केही अरू थप्नुहुन्छ भने कमेन्टमा गरेर थप्नुहोला। वास्तवमा के हो त होइन, ठाउँ ठाउँमा यसको विभिन्न अर्थ लगाइन्छ, र पनि अब यो हाम्रो ठाउँमा चाहिँ उहाँको ठाउँमा यो अर्थ लगाइयो, तपाईँको ठाउँमा अर्कै अर्थ हुनसक्छ। त्यसैले तपाईँको ठाउँको अर्थ पनि तपाईँले कमेन्टमा गर्नुहोला भन्दै अहिले हामी तपाईँबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।
ल नमस्कार।